न्यायको लागि आवाज बुलन्द गर्ने र विपदमा परेका मानिसहरूलाई सहयोग गर्ने एउटा चलायमान र युवाहरूको गोलबद्ध शक्ति हो भन्ने यथार्थ सबै सामुन्ने सर्लङ्गै छ।
मैले यहाँ हेर्न लागेको।
गेरुवा गाउँपालिकामा भएका केही बेठितीका बारेमा उजागर गर्न गइरहेका छौँ। तपसिलका समस्यालाई ध्यानमा राखेर दिएका सुझावहरूलाई न्यायोचित ढङ्गबाट समाधान र सम्बोधन गरियोस् भन्ने हाम्रो माग रहेको छ। बुँदा नम्बर 1, इन्धन दिँदा व्यक्तिको नाममा किटान गरिनुपर्ने। गेरुवा गाउँपालिकाबाट अनावश्यक तरिकाबाट इन्धनको चुहावट भइराखेको खबर प्राप्त भएको छ। कार्यालयको काम बाहेक अन्य नजिकका व्यक्तिहरूलाई राजनीतिक तथा व्यक्तिगत लाभ लिने हेतुले इन्धन वितरण कार्यलाई तुरन्त रोकियोस्। अब आइन्दा इन्धन उपलब्ध गराउँदा कामको प्रयोजन र इन्धनको उपयोग गर्ने व्यक्तिको नाम कितान गरी इन्धन उपलब्ध गराउने, इन्धन दिने र लिने व्यक्तिको सही हिसाब गराई सोको अभिलेखीकरण र ध्यानाकर्षण गराउँदछौँ। बुँदा नम्बर 2, सरकारले उपलब्ध गराएको पोसाक अनिवार्य लाउनुपर्ने। नेपाल सरकारले प्रत्येक वर्षको चैत मसान्तमा सबै तहका निजी निजामती कर्मचारीहरूलाई पोसाक बापत रु 10,000 मात्र उपलब्ध गराउने गरेको यथार्थ सबैलाई विदितै छ। गेरुवा गाउँपालिकाका कार्यालयमा कार्यरत कर्मचारीहरूले दिएको सुविधा उपभोग नगरी नियमको उल्लङ्घन गरेर आफू खुसी पोसाक लाएर कार्यालयमा आउने, जसले गर्दा कार्यालयको कुर्सीमा बस्ने व्यक्ति कर्मचारी हो वा होइन भन्ने समस्या रहने र कर्मचारी र सेवाग्राहीको बीचमा भिन्नता नदेखिने भएकोले सेवाग्राहीहरू अन्यलमा पर्ने गरेका छन्। साथै जनप्रतिनिधि एवं कर्मचारीहरू कार्यालयमा उपस्थित नभएको जनगुनासो आएकोले समयमै कार्यालयमा उपस्थित हुन अनुरोध गरिन्छ। अत नेपाल सरकारले बनाएको नियमको अक्षरशः पालना गर्न हुन विनम्रताका साथ अनुरोध गर्दछौँ। यदि फेरि पनि गैर जिम्मेवारीपन देखिएमा राष्ट्रिय युवा संघ नेपालले आफ्नो तरिकाबाट सरकारी नियमको पालना गराउन बाध्य हुनेछ। बुँदा नम्बर 3, बिदाको दिन सरकारी गाडीको प्रयोग गर्न नहुने। गेरुवा गाउँपालिका कार्यालय तथा यस पालिका अन्तर्गत रहेका कार्यालयहरूमा रहेका सरकारी सवारी साधनहरूको दुरुपयोग बढ्दो क्रममा भइरहेको पाइएको छ। नेपाल सरकारको नियमानुसार सार्वजनिक बिदाको दिन कार्यालयको कुनै पनि सवारी साधन प्रयोग गर्न पाइँदैन। यदि प्रयोग नै गर्नु पर्यो भने उचित कारण देखाई सोको निस्सा साथमा लिएर हिँड्नुपर्छ। यसर्थ सरकारी साधनको प्रयोग नियमानुसार गर्न हुन अनुरोध गर्दछौँ। अन्यथा सार्वजनिक बिदाको दिन सरकारी गाडीहरू हिँडेको पाएमा युवा सङ्घले प्रतिवाद गर्नेछ। बुँदा नम्बर 4, अनुदान दिँदा सम्बन्धित कृषकले पाउनुपर्ने। गाउँपालिकाले वितरण गर्ने र सङ्घीय तथा प्रदेश सरकारबाट वितरणको लागि प्राप्त अनुदानहरूको वितरण न्यायोचित तौरबाट भइरहेको छैन। अनुदान पाउने कृषकहरूको वस्तुगत ढङ्गले पहिचान गरी न्यायोचित ढङ्गले सम्बन्धित कृषकले अनुदान पाउने विधि अवलम्बन गर्नुपर्नेमा राजनीतिक नाफा, व्यक्तिगत लाभ र मनोमानी ढङ्गबाट अनुदानहरू दिने कार्य गेरुवा गाउँपालिकाबाट भइरहेकोतर्फ युवा संघ नेपालको ध्यानाकर्षण भएको छ। अब आइन्दा अनुदान वितरण गर्दा वास्तविक किसानहरूले पाउने गरी विधि बनाउन अनुरोध गर्दछौँ। फेरि पनि विधिभन्दा बाहिर गएर वास्तविक कृषकहरूलाई मर्का परेमा वा अन्याय भएमा युवा संघ नेपाल कृषकको न्यायको लागि विरोधमा उठ्न बाध्य हुनेछ। बुँदा नम्बर 5, युवा लक्षित सिप तथा आय आर्जनका कार्यक्रममा जोड दिनुपर्ने। गेरुवा गाउँपालिकाको विगतका वर्षहरूको बजेट केलाएर हेर्दा युवा लक्षित तथा आय आर्जनका कार्यक्रमभन्दा कर्मचारीहरूको र जनप्रतिनिधिहरूको भ्रमण तथा भत्तामा उल्लेखनीय रकम विनियोजित गरेको देखिन्छ। अब उपरान्त नीति तथा कार्यक्रमहरू बनाउँदा र बजेटको विनियोजन गर्दा अत्यावश्यक कार्यका लागि मात्र भ्रमण र भत्ताको शीर्षकमा बजेट विनियोजन गर्नुपर्ने र युवा लक्षित सिप तथा आय आर्जनका कार्यक्रममा जोड दिई धेरैभन्दा धेरै बजेट विनियोजन गर्नुपर्ने र निस्वार्थ रूपले युवाहरूको सहभागी गराई युवाहरूलाई स्वरोजगार बनाउनतर्फ ध्यान दिन अनुरोध गर्दछौँ। मुद्दा नम्बर 6, लोकसेवाको पढाइ समयमै हुनुपर्ने। विगतका 2 वर्षदेखि गेरुवा गाउँपालिकाले लक्षित वर्ग तथा उत्थान शीर्षकमा अन्तर्गत लोकसेवा तयारी कक्षा सञ्चालन गर्दै आएको छ। तर ती कक्षाहरू असारे विकास जस्तै जेठ र असार महिनामा मात्र सञ्चालन गरिने भएकोले अब उपरान्त उक्त कक्षा सञ्चालन गर्दा दसैँ तिहार बिदा लगत्तै सञ्चालन गर्न अनुरोध छ। विपन्न तथा लक्षित वर्ग उत्थान कार्यक्रम शीर्षक दिइने तर समयानुकाल कक्षा सञ्चालन नगर्दा लक्षित वर्ग प्रभावित हुने भएकोले समयानुकूल कक्षा सञ्चालन गर्न अनुरोध गर्दछौँ। बुँदा नम्बर 7, नीति तथा आय व्यय र सार्वजनिक सुनवाई कार्यक्रममा सबैको सहभागिता हुनुपर्ने। गेरुवा गाउँपालिकामा आजसम्म जति पनि नीति तथा कार्यक्रम, आय व्ययका कार्यक्रम, सार्वजनिक सुनवाईका कार्यक्रम लगभग 90% कर्मचारी तथा जनप्रतिनिधिहरूको उपस्थिति, 5% राजनीतिक दलको, 2% सञ्चारकर्मी र 3% अन्यको मात्र उपस्थिति रहेको देखिन्छ। अबदेखि यस्ता कार्यक्रमहरू सञ्चालन गर्दा 50% वर्गर बुद्धिजीवी, समाजसेवी र अन्य सङ्गठनको उपस्थिति रहने गरी सूचना प्रवाह गर्न हुन अनुरोध गर्दछौँ। बुँदा नम्बर 8, गेरुवा गाउँपालिकाबाट हुने शिक्षक नियुक्ति पारदर्शी हुनुपर्ने।
नै अहिले ग्यादरिङमा छु, म खाली भए फोन गर्छु।
गेरुवा गाउँपालिकाको सामुदायिक विद्यालयको तर्फको शिक्षाको गुणस्तर अपेक्षाकृत रूपमा देखिँदैन। गाउँपालिकाबाट नियुक्ति गरिने करार शिक्षक छनौट प्रक्रियामा प्रतिस्पर्धाबाट दक्ष शिक्षक छनौट हुनुपर्नेमा आफू निकटका व्यक्तिहरू र आर्थिक चलखेल हुने तरिकाले गरिने शिक्षक नियुक्तिले गेरुवाको शिक्षाको गुणस्तर खस्किँदै गएकोले आगामी दिनमा शिक्षक नियुक्ति गर्दा प्रलोभनमा नपरी खुल्ला प्रतिस्पर्धाबाट गर्न हुन अनुरोध गर्दछौँ। बुँदा नम्बर 9, सिँचाइ र वन्यजन्तु पीडितलाई क्षति अनुसार राहत उपलब्ध गराउने। गेरुवा गाउँपालिकाले समृद्ध गेरुवाको आधार कृषि पर्यटन र पूर्वाधार भन्ने नारा तय गरेको छ, तर कृषि क्षेत्रमा पालिकाले बजेट विनियोजित गर्दा आँखा चिम्लेको अवस्था देखिन्छ। गेरुवाका अधिकांश व्यक्ति कृषि क्षेत्रमा आबद्ध भएकोले पालिकाले कृषि क्षेत्रमा पर्याप्त बजेट विनियोजित गर्न अनुरोध गर्दछौँ। साथै वन्यजन्तु पीडित किसानलाई तत्काल राहत उपलब्ध गराउनुको साथै किसानको क्षतिको सही मूल्याङ्कन गरी राहत उपलब्ध गराउन हुन अनुरोध गर्दछौँ। नम्बर 10, कोटेसनमा कमिसनको खेती बन्द गरियोस्। गेरुवा गाउँपालिकामा कोटेसनको विकास, निर्माण कार्य तथा अन्य कार्यहरू गर्दा सूचना लुकाई छिपाई आफू निकट तथा सोही पालिकाका कर्मचारी मार्फत गरिने कोटेसनको काम बन्द गर्न हुन अनुरोध गर्दछौँ। हाम्रो यति 10 वटा बुँदा थियो। अब लास्टमा है, अन्त्यमा गेरुवा गाउँपालिकाका कार्यालय र गेरुवा गाउँपालिकाभित्र रहेका बेथिति कार्यहरूलाई रोक्न यो विज्ञप्ति जारी गरेका छौँ। उपरोक्त हाम्रा मागहरूलाई सकारात्मक रूपमा लिँदै गेरुवा गाउँपालिकाका जिम्मेवार पक्षले नियमानुसार काम गरोस् भन्ने हाम्रो माग रहेको छ। हाम्रो सुझाव र मागलाई व्यवस्था गरेमा राष्ट्रिय युवा संघ नेपाल बर्दियाले बेथितिलाई रोक्न र नेपाल सरकारले बनाएको नियम कानुनलाई पालना गराउन आन्दोलित भएमा त्यसबाट हुन सक्ने सम्भावित क्षतिको जिम्मेवारी गेरुवा गाउँपालिकाको अध्यक्ष तथा कार्यालय प्रमुखले लिनुपर्ने बेहोरा जानकारी गराउँदछौँ।